सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट, म रमेश राज भण्डारीको तर्फबाट नमस्कार। आज मैले यो प्रिपोजिसनको विथ, बाई, सिन्स, फर र अफ कसरी प्रयोग गर्ने हो भन्ने बारेमा मैले यसका रुलहरू, सिम्पल रुलहरू, डिटेल सिम्पल तर डिटेल रुल्सहरू, एक्सर्साइजहरू र त्यस्तै त्यसको सोल्युसन लिएर मैले यस भिडियोमा अपलोड गर्न खोजेको छु। र यो भाइ बहिनीहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ र भाइ बहिनीहरूलाई यसबाट धेरै कुराहरू बुझ्न सक्छन्, सिक्न सक्छन् भन्ने मेरो उद्देश्य छ। र यो सबै विद्यार्थी भाइ बहिनीहरूको लागि कक्षा 12 देखि लिएर कक्षा 11, कक्षा 10 र सम्पूर्ण कक्षाका भाइ बहिनीहरूलाई अत्यन्त उपयोगी छ। यसो भएको हुनाले यो सबै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्दछु र ढिला नगरिकन यो म सुरु गर्न चाहन्छु। विथको प्रयोग, विथ is use, विथको प्रयोग चाहिँ कसरी हुन्छ, के कस्तो अवस्थामा हुन्छ भन्ने बारेमा मैले यहाँ भिडियोमा पनि देखाएको छु। यसलाई राम्रोसँग बुझिदिनु होला। र विथको प्रयोग गर्दा इन्स्ट्रुमेन्ट अर मिन्स अथवा साधनहरू अथवा इन्स्ट्रुमेन्टहरू आयो भने यस्तो अवस्थामा हामी विथको प्रयोग गर्छौँ। जस्तो फर इक्जाम्पलको लागि he cut the paper with scissors. ल, यो सिजर्सले पेपर काट्ने हो, त्यसले गर्दा कुनै पनि कुरा कुनै पनि इन्स्ट्रुमेन्टबाट भयो भने त्यस्तो अवस्थामा हामी विथको प्रयोग गर्छौँ। त्यस्तै अर्को इक्जाम्पल छ, she wrote the letter with a pen. हामी कलमले अथवा पेनले चाहिँ हामी लेटर लेख्छौँ। त्यसैले इन्स्ट्रुमेन्ट अथवा मिन्स आयो भने यस्तो अवस्थामा हामी विथको प्रयोग गर्छौँ। त्यस्तै भाइ बहिनीहरू, टुगेदरनेस, हामी संयुक्त रूपमा भयो भने त्यस्तो अवस्थामा पनि हामी विथको प्रयोग गर्छौँ। टुगेदरनेस भएको अवस्थामा, जस्तो she came with her brother, तिनी चाहिँ आइन् उसको आफ्नो भाइ अथवा दाइसँग। त्यस्तै गरेर I travel with my friends, र म चाहिँ मेरो साथीसँग यात्रा गरेँ। त्यसो भएको हुनाले यो विथको मिनिङ हामीले भन्दाखेरि विथ भनेको सँग भन्ने पनि अर्थ लागेको हुन्छ। यो कुरालाई पनि तपाईँहरूले राम्रोसँग चाहिँ ध्यान दिनु हुन अनुरोध छ। त्यस्तै गरेर अर्को चाहिँ के छ भने यसमा एकदमै बुझ्नुपर्ने कुरा म्यानर, how something happen, कसरी हुन्छ त्यो म्यानर, उसको स्वभाव भनौँ न एक प्रकारको म्यानर हो। त्यस्तो अवस्थामा विथको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलको रूपमा he looked at me with anger, उसले मलाई हेऱ्यो, कसरी रिसले हेऱ्यो अथवा रिससँग हेऱ्यो, सँग भन्दा नि रिसले उसले मलाई हेऱ्यो भन्दाखेरि विथको अर्थ लेको अर्थ पनि हामी प्रयोग गर्न सक्छौँ। यसो भएको हुनाले म्यानरको केसमा पनि हामी विथको प्रयोग गर्न सक्छौँ। त्यस्तै मेटेरियल युज गरेको अवस्था, जस्तै एउटा इक्जाम्पलको रूपमा हेर्नुहोस्, she made the basket with bamboo. त उसले बास्केट केले बनायो त भन्दा ब्याम्बुले बनायो। त्यसैले ले भन्ने अर्थमा पनि हामी विथको प्रयोग गर्न सक्छौँ। त्यसो भएको हुनाले she made basket with bamboo. त्यस्तै गरेर क्वालिटी हेर्नुहोस्, क्यारेक्टरिस्टिक्स अथवा फिचर, यस्तो कन्डिसनमा पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै a man with blue eyes भनेको यो ब्लू आइज भएको मान्छे भन्यो, is going there now. The boy with brown hair अथवा ब्राउन चाहिँ हेयर भएको केटो, अथवा horse with a big garden is expensive. त यस्तो कन्डिसनहरूमा क्यारेक्टर, क्वालिटी र फिचर आएको अवस्थामा हामीले विथको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसलाई पनि राम्रोसँग बुझ्नु होला, विथ कस्तोमा लाग्दो रहेछ भनेर। बाईको प्रयोग गर्नु हो। बाई कस्तोमा प्रयोग गरिन्छ? By is use agent of action in passive voice आयो भने यस्तो अवस्थामा हामी प्यासिभको स्ट्रक्चरमा चाहिँ हामी बाईको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पलमा the poem was written by Laxmi Prasad Devkota. यो कोद्वारा लेखिएको हो भन्दा लक्ष्मी प्रसाद देवकोटाद्वारा त्यो कविता लेखिएको हो भन्नु पऱ्यो भने यतिखेर द्वारा भन्ने अर्थमा पनि हामी के प्रयोग गर्छौँ भन्दा यस्तो अवस्थामा हामी बाईको प्रयोग गर्छौँ। त्यस्तै अर्को रावण वाज किल्ड बाई, अब रावणलाई कसले मारेको हो भन्दा रामले मारेको। त्यसैले यसमा चाहिँ एजेन्ट अफ एक्सनको कन्डिसन आयो अथवा प्यासिभ भोइसको कन्डिसन आयो, प्यासिभ भोइसको स्ट्रक्चर आयो। यस्तो अवस्थामा हामी बाईको प्रयोग गर्छौँ। त्यस्तै गरेर मेथड आयो।
मिन्स अथवा ट्रान्सपोर्टेसनको कन्डिसनमा हामी बाइको प्रयोग गर्छौँ, बाइकको प्रयोग गर्छौँ। For example, we travel by car, हामी चाहिँ यात्रा केबाट गर्यौँ? गाडीबाट। यो त एउटा साधन भयो नि। त्यस्तो अर्थमा पनि हामी बाइकको प्रयोग गर्छौँ साधनमा। I came by bus, हामी चाहिँ बसबाट, म बसबाट आएँ। त्यस्तै गरेर he succeed by working hard, यो चाहिँ मिन्स भयो अथवा सरी मेथड, किनभने म सफल कसरी भएँ त? कडा मेहनत गरेको कारणले। त्यो एउटा विधि हो, कडा मेहनत गऱ्यो भने सफल भइन्छ भन्ने एउटा विधि, मेथड हो। त्यस्तो अवस्थामा पनि हामी बाइकको प्रयोग गर्छौँ। त्यस्तै he send the letter by email, उसले कसरी पत्र पठायो भन्दाखेरि त्यो चाहिँ मिन्स एउटा साधन हो नि त, एउटा माध्यम हो नि मिन्स भनेको, र उसले इमेलद्वारा चाहिँ पत्र पठायो। त्यस्तो अवस्थामा पनि हामी बाइकको प्रयोग गर्छौँ। त्यस्तै she learns money by teaching, र उसले पैसा कसरी कमायो? एउटा मेथड, उसले टिचिङ गरेर पैसा कमायो। यस्तो कन्डिसनमा पनि हामी बाइकको प्रयोग गर्छौँ। त्यसो भएको हुनाले मेथड, मिन्स र ट्रान्सपोर्ट कन्डिसन यदि हामी सेन्टेन्समा देख्यौँ भने यस्तो अवस्थामा हामी प्रिपोजिसन बाइकको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर नम्बर सीमा हेरौँ, सोइङ टाइम, डेडलाइन, अन्तिम मिति आयो भने त्यस्तो अवस्थामा पनि हामी बाइकको प्रयोग गर्छौँ। र यतिखेर प्रायः जसो गरेर देख्नुहुन्छ स्ट्रक्चरमा भने तपाईँ फ्युचरको केस, जस्तै I will submit the report, म रिपोर्ट बुझाउने छु कहिले त भन्दा बाई सन्डे। है, फ्युचर रिपोर्ट भयो तर डेडलाइन, त्यस्तो कन्डिसन आयो भने हामी बाइकको प्रयोग गर्छौँ। त्यस्तै I will return by 5, future condition तर समय तोकेको, त्यस्तो अवस्थामा हामी बाइकको प्रयोग गर्छौँ। त्यस्तै गरेर he finish the homework अथवा he नभनिकन डाइरेक्ट फिनिस the homework पनि हामी बाई मन्डे भनेर नै प्रयोग गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूले के कुरा बुझ्नु पर्यो भने सोइङ केही कुराको पनि एकदम तोकिएको अवस्था छ भने त्यस्तो अवस्थामा हामी बाइकको प्रयोग गर्छौँ भनेर यहाँहरूले बुझ्नुपर्ने। त्यस्तै सोइङ लोकेसनको कुरा, अब नियर अर बिसाइड, त्यही नजिक अथवा साइडमा भनौँ न, त्यस्तो कन्डिसन आयो भने हामी के को प्रयोग गर्छौँ भन्दा बाइकको प्रयोग। जस्तै एक्जाम्पलको रूपमा the school is by the river भनेको त्यो स्कुल चाहिँ यो नदीको नजिक छ भने हो नि। त्यसो भएको हुनाले the school is by the river. त्यस्तै she sat by me, तिनी चाहिँ मेरो छेउमा आएर बसिन्, त्यसले गर्दा हामी चाहिँ बाईको प्रयोग गर्छौँ। त्यसैले नियर अथवा बिसाइड भन्ने केसमा हामी बाई प्रयोग गर्छौँ भनेर तपाईँहरूले त्यो कन्सेप्ट पनि राम्रोसँग बुझ्नुहोला। त्यस्तै गरेर सोइङ मेजरमेन्ट फर डाइमेन्सन, साइजको कुरा आयो भने बाई, विशेष गरिकन मेजरमेन्टको साइज आयो। जस्तै एक्जाम्पलको रूपमा हेर्नुहोस्, the room is 10 feet by 20 feet, 10 feet by 20 भन्छ नि त, हामीले कतिचोटि देखाएको छौँ। त्यसको अर्थ के हो भन्दाखेरि 10 into 20 भनेर, त्यतिखेर हामी बाइक गर्छौँ। त्यस्तै गरेर अर्को फरको प्रयोग हेर्नुहोस्, यो पनि एकदम महत्त्वपूर्ण छ। फर कस्तोमा प्रयोग गरिन्छ भन्दा प्रपोजहरू, उद्देश्य अथवा रिजनहरूमा हामी फरको प्रयोग गर्छौँ। जस्तै this gift is for you, ल यो गिफ्ट चाहिँ हामीले तपाईँको लागि, यो तपाईँको लागि हो भन्दाखेरि यस्तो अवस्थामा यो प्रपोज भयो, त्यसले गर्दाखेरि यस्तो अवस्थामा हामी फरको प्रयोग गर्छौँ। This gift is for you. त्यस्तै I bought flowers for my mom, ल मैले चाहिँ फुलहरू किनेँ, कसको लागि किनेँ फेरि यो चाहिँ रिजन हो, प्रपोज रिजन, मेरो आमाको लागि मैले फुलहरू किनेँ। यस्तो अवस्थामा हामी फरको प्रयोग गर्छौँ। त्यस्तै गरेर ड्युरेसन हेर्नु, ड्युरेसन भनेको अवधि, अवधि आयो भने पनि हामी फरको प्रयोग गर्छौँ। I live in Korea, म कोरिया बसेँ फर 3 इयर्स, 3 वर्ष बसेँ भनेको ड्युरेसन भयो। त्यस्तो ड्युरेसनको कन्डिसन आयो भने हामी फरको प्रयोग गर्छौँ। त्यस्तै ऊ वेटेड, हामी पर्ख्यौँ फर एन आवर, 1 घन्टा हामी पर्ख्यौँ भन्दाखेरि यस्तो अवस्थामा हामी के को प्रयोग गर्छौँ, फरको प्रयोग गर्छौँ। त्यस्तै गरेर बेनिफिट्स र हेल्प, फाइदा अथवा सहयोगको ठाउँमा पनि हामी फरको प्रयोग गर्छौँ। जस्तै can you carry this bag for me भनेर तपाईँले चाहिँ मेरो ब्याग चाहिँ लगिदिनुहुन्छ भनेर यसरी सोध्यो भने यो त हेल्पको कुरा भयो, त्यसले गर्दा यस्तो कन्डिसनमा पनि हामी फरको प्रयोग गर्छौँ। त्यस्तै I will do this project, यो प्रोजेक्ट म गर्नेछु फर my team, मेरो टिमको लागि, कसको लागि भन्दा फाइदाको कुरा भयो नि, बेनिफिटमा के भयो त मेरो टिमको लागि त्यो प्रोजेक्ट हामी गर्नेछौँ, यो बेनिफिट हो। त्यसले गर्दा यस्तो कन्डिसनमा हामी फरक गर्छौँ। त्यस्तै सपोर्ट अर फेभर, कुनै पनि कुराको सपोर्ट अथवा उसको पक्षमा भन्ने पनि हामी फरक प्रयोग गर्छौँ।
I am for this idea, म त्यो आइडियाको लागि छु। त्यस्तै अर्को हेर्नुहोस् त, are you for or against the plan? ल त्यसको तपाईँ पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ प्लान, त्यस्तो अवस्थामा हामी फरको प्रयोग गर्छौँ। त्यस्तै I vote for the new leader. I vote for the new leader कसको लागि भन्दा, त्यो कसको पक्षमा भन्दा नयाँ नेतृत्वको लागि हामीले भोट गर्छौँ भने यस्तो कन्डिसन आयो भने हामी के गर्छौँ, फरको प्रयोग गर्छौँ। त्यस्तै सुइटेबिलिटी भनेको चाहिँ यो राम्रो हो नि त, सुइटेबिलिटी यो चाहिँ स्विट छ, जस्तै सुइटेबिलिटीको लागि चाहिँ हामी फरको प्रयोग गर्छौँ। जस्तो this course is for beginners, यो कोर्स कसको लागि सुइटेबल छ भन्दा यो कोर्स चाहिँ बिगिनर सुरुकोहरूको लागि फिट छ भन्ने अर्थ जस्तो भयो भने यस्तो सुइटेबल कन्डिसनमा पनि हामी फरको प्रयोग गर्छौँ। त्यस्तै गरेर this shoes are perfect for running, ल यी जुत्ताहरू कसको लागि छ भन्दा रनिङको लागि चाहिँ यी जुत्ताहरू पर्फेक्ट छन्, यस्तो अवस्थामा पनि हामी फरको प्रयोग गर्छौँ। त्यस्तै गरेर अर्को डेस्टिनेसन हेर्नुहोस्, इन मोसन, चाल, चाल एक ठाउँबाट अर्को जाने, गन्तव्य हुन्छ नि, गन्तव्यको अर्थमा पनि हामी के प्रयोग गर्छौँ भन्दा फरको प्रयोग गर्छौँ। जस्तै he left, उसले छोड्यो फर क्यानाडाको लागि, उसले क्यानाडा भनेपछि यो पनि के भयो त भन्दा यो पनि डेस्टिनेसन भयो। त्यस्तै गरेर सिन्सको प्रयोग कसरी हुन्छ ल हेर्नु, अब सिन्सको प्रयोग गर्दाखेरि तपाईँहरूले सम्झिनु पर्यो पोइन्ट अफ टाइम भनेको तोकिएको समय, जस्तै स्पेसिफिक टाइम भनेको जस्तै डेट आयो, डे आयो, है एउटा टाइम हुन्छ नि फिक्स टाइम, र त्यस्तो अवस्थामा हामी सिन्सको प्रयोग गर्छौँ। तर यसमा जस्तो एक्जाम्पलको रूपमा हेर्नु होला, यो तोकिएको समय भनेको हो नि त, जस्तो I have live here, म यहाँ बसेको छु सिन्स 2020 भनेको 2020देखि म यहाँ बसेको छु, यस्तो अवस्थामा समय तोकिएको छ, त्यसैले हामी यो कन्डिसनमा सिन्सको प्रयोग गर्छौँ। त्यस्तै she has been working, उसले काम, तिनले त्यहाँ काम गर्दै आएको छ अथवा काम गरिरहेको छ। अब सिन्स मन्डे, कहिलेबाट भन्दा मन्डेबाट तोकिएको समय आयो, त्यस्तो अवस्थामा पनि हामी सिन्सको प्रयोग गर्छौँ। He has been sick, उनी चाहिँ एकदम बिरामी भएका छन् सिन्स लास्ट नाइट, हिजो रातिदेखि भन्ने यस्तो कन्डिसनमा पोइन्ट अफ टाइम भयो भने पनि, तोकिएको पोइन्ट अफ टाइम भयो भने त्यस्तो अवस्थामा हामी सिन्सको प्रयोग गर्छौँ। त्यस्तै गरेर अर्को छ तपाईँको यो सिन्सको प्रयोग हामी केमा प्रयोग गर्छौँ भन्दाखेरि पर्फेक्ट टेन्सहरू भनेको जस्तो subject plus has plus verb, त्यस्तै गरेर subject plus has plus been plus ING form को यो कन्डिसनमा हामी सिन्सको प्रयोग गर्छौँ। तर त्यतिखेर यो स्ट्रक्चर चाहिँ मा चाहिँ के हुनुपर्ने भने समय चाहिँ स्पेसिफिक। जस्तो एक्जाम्पलको we have known each other since child, त्यो बच्चैदेखि स्ट्रक्चरमा हेज अथवा हेज प्लस र समय तोकिएको सिन्स। जस्तो they have been study since morning, बिहानदेखि पढिरहेको छ। अनि यस्तो कन्डिसनहरू आयो भने यस्तो अवस्थामा चाहिँ के प्रयोग हुन्छ भन्दा सिन्स प्रयोग हुन्छ, सिन्स प्रयोग हुन्छ। त्यस्तै गरेर यो स्पेसिफिक टाइम हुन्छ, specific time expression with since भयो। अब स्पेसिफिक टाइम भनेको तपाईँहरूलाई मैले एक्जाम्पलको रूपमा राखिदिएको छु। स्पेसिफिक टाइम चाहिँ सिन्सको प्रयोग कस्तोमा हुँदो रहेछ त भन्दाखेरि subject plus has plus subject plus has plus been plus ING, तर समय तोकिएको, जस्तो डेट्स आयो सिन्स 1995, सिन्स जनवरी 1st। अब डेट भनेको सिन्स मन्डे, सिन्स फ्राइडे, ल हेर्नुहोस् तोकिएको। टाइम्स भनेको सिन्स 5 AM, since noon. त्यस्तै इभेन्टहरू भनेको since my birthday, since the war ended. यस्तो कन्डिसन आयो भने हामी तोकिएको प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुनाले subject plus has plus verb, subject plus has plus verb ING भएको कन्डिसन आयो भने यतिखेर हामी सिन्सको प्रयोग गर्छौँ। त्यस्तै गरेर I haven't seen him, एक्जाम्पलमा हेर्नुहोस्, मैले उसलाई देखेको छैन last year, since last. She has been happy since her graduation, उनको ग्रेजुएसन ऊ एकदमै खुसी भयो। यस्तो खालका कन्डिसनहरूमा हामी सिन्सको प्रयोग गर्छौँ। यसलाई असाध्यै राम्रोसँग बुझ्नु होला। धेरै भाइ बहिनीहरू यस्तो समस्या भएको मैले देखेको छु। त्यसो भएको हुनाले यो कन्डिसनलाई मैले क्लियरिफाई गर्न लागि यसरी राखिदिएको छु। यसलाई तपाईँहरू असाध्यै राम्रोसँग हेर्नुहोला। त्यस्तै अब अफको प्रयोग, अफ कस्तोमा प्रयोग गरिन्छ? अफ भनेको को भनेको, त्यसले गर्दा जस्तो सोइङ पोसेसन अर बिलङ, जस्तै एक्जाम्पलको रूपमा हेर्नुहोस्, the color of the sky is blue भनेको the sky is colour, आकाशको चाहिँ रङ र the color of the sky एउटै हो। त्यतिखेर यसको को भन्ने अर्थ आयो नि, हो। यतिखेर चाहिँ हामी अफको प्रयोग गर्छौँ। त्यस्तै the name of the book भनेको किताबको राइटर नाम, किताबको नाम, the name of the book is Muna Madan. त्यतिखेर हामी को भन्ने अर्थमा अथवा पोसेसन भन्ने अर्थमा अथवा बिलोङ्गिङ अर्थमा हामी अफ। त्यस्तै गरेर डिस्क्राइबिङ पार्ट्स अफ होल भनेको बुझ्नुभयो। त्यो describing parts of a whole भनेको पुरै चिजको केही भाग भने हो, त्यस्तोको व्याख्या गर्दा हामी अफ गर्छौँ। जस्तै एक्जाम्पलको रूपमा हेर्नुहोस्, the math problem was a piece of cake for her. भन्न खोजेको बुझ्नुभयो, एउटा लिटरेरी छ कि उनको लागि म्याथमेटिक्स समस्या भनेको के रहेछ त भन्दा एकदमै सजिलो रहेछ भने हो। के यसको हेर्नुहोस्, the math problem was the cake for her. त्यस्तै दोस्रोमा हेर्नुहोस्, she is a valuable member of the team. Team भनेको ठुलो दलको एउटा मेम्बर हो, त्यसले गर्दा हेर्नुहोस् त त्यतिखेर अफको प्रयोग गरिन्छ। पार्ट्स अफ अ होल भने त्यो हु अलवेज सपोर्ट्स अदर्स। हेर्नुहोस् है, अफको प्रयोग कसरी हुन्छ। त्यस्तै गरेर यो मेजरमेन्ट अथवा क्वान्टिटी, हेर्नुहोस् त, मेजरमेन्ट अथवा क्वान्टिटी जस्तै त्यो एक्सप्रेसन एमाउन्ट अर मेजरमेन्ट आयो भने त्यस्तो अवस्थामा हामी के को प्रयोग गर्छौँ भन्दा त्यतिखेर हामी अफको प्रयोग गर्छौँ। जस्तै एक्जाम्पलको रूपमा I drank a cup of tea. I drank a cup of tea in the morning to refresh myself. My mother bought kilo of rice. एक किलो चामल भयो नि त। अ कप अफ टी भनेको एक कप त चिया भयो नि त, फ्रम the market yesterday. त्यस्तै गरेर नम्बर डीमा हेर्नुहोस्, कज अ रिजन, कुनै कारणहरू आयो, so the reason for a feeling or situation, भावना अथवा चाहिँ अवस्थाको कुनै कारणहरू देखाउन पर्यो भने यस्तो अवस्थामा हामी के को प्रयोग गर्छौँ? कारणहरू देखाउनु पर्यो भने त्यतिखेर अफको प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस् त एक्जाम्पलको रूपमा, सी डाइड क्यान्सर, तिनी क्यान्सरले मऱ्यो भने she died of cancer. He is afraid of snake, त्यो सर्पदेखि डराएको हो नि त, त्यसले गर्दा डराएको छ भन्दा एफ्रेड अफ स्नेक। त्यसो भएको हुनाले कज अर रिजन आयो भने हामी अफको प्रयोग गर्छौँ। त्यस्तै गरेर कनेक्सन बिट्विन टु नाउन्स, दुईवटा नाउन जोडिएको हेर्नुहोस् है, to link two nouns together. जस्तै the president of Nepal, नेपालको प्रेसिडेन्ट, प्रेसिडेन्ट पनि नाउन हो, नेपाल पनि नाउन, त्यसको बिचमा हामी अफ गर्छौँ। Gave an inspiring speech yesterday. त्यस्तै the University of Oxford, Oxford विश्वविद्यालयको भने हो नि त, is one of the oldest university in the world भनेर यसरी हामी अफको प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, यो रुलहरू जानिसकेपछि मैले केही एक्सर्साइजहरू राखिदिएको छु र एक्सर्साइजहरूमा तपाईँ एकदम क्लियर हुनको लागि यसलाई राम्रोसँग हेर्नुहोला। रातोको चाहिँ आन्सर गरिदिएको छु र त्यसपछि कालोमा ब्ल्याक लेटरमा क्वेसन थियो र अप्सनहरू पनि मैले त्यहीँ देखाइदिएको छु र त्यसरी छान्नुपर्छ भन्ने कुरा देखाइदिएको छु र यसलाई पनि म सरासर समय नलिकन यसलाई म सरासर वाचन गर्नलाई सुनाउन चाहन्छु अथवा तपाईँहरूलाई म यसको बारेमा केही कुराको ब्रिफिङ गर्न चाहन्छु। Choose the suitable preposition from the bracket भनेर क्वेसन आइरहेछ। She is studying her exam right now भनेपछि हामीले फर गर्नु, किनभने उनको एक्जाम हो, उनको एक्जामको लागि उनले तयारी गरिरहेकी छिन् भन्ने अर्थ छ। त्यसले गर्दा since, for, by, with, of मध्ये हामी फर गर्छौँ। त्यस्तै he has been working at this company भनेर सोध्ने बित्तिकै ल यसमा हेर्नुहोस् त, has plus been plus आइएनजीको structure आइरहेछ, पछाडिपट्टि ड्युरेसन आएको छ 5 इयर्स। त्यसो भएको हुनाले यसलाई हामीले फरको प्रयोग गर्छौँ। त्यस्तै the book was return भन्ने त्यो प्यासिभ स्ट्रक्चरमा छ हेर्नुहोस्, र जर्ज ओरवेलले लेखेको भनेको छ। यो प्यासिभ स्ट्रक्चर भएको हुनाले हामीले बाईको प्रयोग गर्छौँ। त्यस्तै I have not seen him, मैले उसलाई देखेको छैन भनिरहेको छ। त्यहाँनिर हेर्दाखेरि लास्ट इयर भनेपछि यो समय तोकिएको छ र हेज प्लस भर्खर भएको हुनाले हामी सिन्सको प्रयोग गर्छौँ। त्यस्तै we need to discuss problem भनेको छ, हामीलाई चाहिँ त्यो समस्यामा चाहिँ डिस्कस गर्न आवश्यकता छ भन्यो। Our manager भने चाहिँ हाम्रो म्यानेजरसँग भन्नु पऱ्यो। त्यसो भएको हुनाले हामीले चाहिँ विथको प्रयोग गर्छौँ। त्यस्तै I have been friends, म चाहिँ एकदमै साथी भएको छु भनेको छ। अर सिन्स चाइल्डहुड भन्ने चाहिँ बाल्यकालदेखि नै भन्ने हुनाले विथ हर भन्नु पऱ्यो नि, उनीसँग म एकदमै बाल्यकालदेखि नै साथी भएको छु भन्नु पऱ्यो। त्यसले गर्दाखेरि यसले चाहिँ विथको प्रयोग गर्नु छ।
त्यस्तै नम्बर 7मा this painting was done भनेको छ। यो पेन्टिङ चाहिँ गरिएको छ भनेपछि फेमस आर्टिस्टद्वारा भन्नु पर्यो, अथवा यो प्यासिभमा पनि छ। त्यसो भएको हुनाले हामी बाई भन्नु पर्यो, किनभने यो प्यासिभ स्ट्रक्चर भएको हुनाले। त्यस्तै नम्बर 8मा the team played एक्सलेन्टली भनेको छ, एकदमै राम्रोसँग चाहिँ टिमले खेल्यो भनेको छ। The coach गाइडेन्सको चाहिँ गाइडेन्ससँग होइन, उसले राम्रोसँग खेलेको भएर जितेको भन्ने अर्थ छ। त्यसो भएको हुनाले with the coach guidance, coach गाइडेन्सले टिमहरूलाई चाहिँ राम्रोसँग चाहिँ खेलायो भन्ने अर्थ यो। त्यस्तै गरेर I'm waiting भनेको छ। हामी वेटिङ पर्खिरहेका छौँ भन्दा वेटिङमा फर प्रयोग हुन्छ। The bus to arrive भन्ने चाहिँ वेटिङ फर भन्ने हुन्छ कि प्रिपोजिसन ख्याल गर्नु होला। This is the place where I have live, त्यो ठाउँ जहाँ म चाहिँ बसेको छु। कहिलेदेखि भन्दाखेरि 2005 समय तोकियो र तोकिएको छ र हेज प्लस पनि देख्नुहुन्छ अगाडिपट्टि। यसो भएको हुनाले यति सालदेखि हामी सिन्सको प्रयोग गर्छौँ। त्यस्तै गरेर I will always be grateful, म एकदमै चाहिँ कृतज्ञता हुनेछु भनेको छ। तपाईँको सहयोग आउने बित्तिकै हामी फरको प्रयोग गऱ्यौँ, त्यसैले फर your help, तपाईँको सहयोगको लागि। The students were excited for their upcoming trip, अब आउँदै गरेको चाहिँ अपकमिङ ट्रिप छ, त्यसको लागि चाहिँ विद्यार्थीहरू एकदमै एक्साइटेड भएका छन्, त्यसले गर्दा हामी फरकै प्रयोग गर्छौँ। त्यस्तै गरेर I can't work, म काम गर्न सक्दिनँ भनेको छ। एनी डिस्ट्र्याक्सनमा म काम गर्न सक्दिनँ भनेको, एनी डिस्ट्र्याक्सनसँग म कुनै पनि काम गर्न सक्दिनँ भन्ने अर्थ छ। त्यसो भएको हुनाले हामी विथको प्रयोग गर्छौँ। त्यो रुललाई एकदम फलो गर्नु होला। रुल फलो गर्ने बित्तिकै धेरै कुराहरू मिलिहाल्छ। Is the man with I trust most, त्यो मान्छे जोसँग अथवा म एकदमै उसलाई विश्वास गर्छु भन्ने हो। त्यसैले this is the man with I trust most. त्यस्तै गरेर this cake was made, ल हेर्नुहोस् त, त्यो बनाइएको भन्ने अर्थ त केले भन्दा फ्लोर सुगर र एग्सले बनाइएको भनेको छ नि त, त्यसले गर्दा मेड अफ है, यस्तो मेड अफ गर्नुपर्छ। त्यस्तै गरेर they have been arguing, त्यसपछि फर भयो, आर्ग्युइङ फर our, घन्टौसम्म उनीहरू चाहिँ विवाद गरेको छ र स्ट्रक्चर चाहिँ हेज प्लस ING छ। त्यसो भएको हुनाले arguing for hours about this issue भन्नु पऱ्यो। त्यस्तै गरेर सी अराइभ एयरपोर्ट नजिक उनीहरू तिनी आइन् भन्छन्। त्यसो भएको हुनाले by the air in time the flight पऱ्यो। त्यस्तै I'm sure, I'm not sure, म त्यति निश्चित छैन if this solution will work, त्यो समाधानले काम गर्नेछ भनेपछि सबैको लागि नि। त्यसो भएको हुनाले for everyone. The book has been published भनेको छ, हेज प्लस चढाइरहेछ। यो चाहिँ प्यासिभमा छ, तर चाहिँ हेज कन्डिसन आएको हुनाले सिन्सको प्रयोग गर्नुहोस्। Since 1990। The report was submitted भनेको छ, रिपोर्ट सबमिटेड भएको छ, कहिले त डेडलाइन दिएको हुनाले बाई प्रयोग गर्छ, त्यसैले बाई र लेख्नुपर्ने हुन्छ। हस् त भाइ बहिनीहरू, यो साह्रै युजफुल खालको प्रिपोजिसन तपाईँहरूलाई मैले यसको रुल, सिम्पल रुल र डिटेल र एक्सर्साइजहरू पनि यहाँ राखिदिएको छु र मलाई लाग्छ तपाईँहरूलाई यो असाध्यै फ्रुटफुल हुनेछ। र यस्ता खालका भिडियोहरू यदि तपाईँ चाहनुहुन्छ भने मेरो च्यानल लेप्चुली दिप लर्निङ हबमा भिजिट गर्नुहोला र यस्ता खालका धेरै अरू चिजहरू पनि तपाईँ हेर्न चाहनुहुन्छ भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अरूसँग पुर्याइदिनु होला। यस्तै खालका अन्य भिडियोहरू लिएर म फेरि अर्को भिडियो बनाउने छु र म बनाउने छु भन्दै आजलाई धन्यवाद मेरो च्यानल हेरिदिनु भएकोमा। Thank you for watching my video. Have a good day.